गुड मर्निङ गाइज, शुभ बिहानी हजुरलाई। सबै आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि सबैले नास्ता पानी खानुभयो कि नै, के छ कस्तो छ? आज चाहिँ म हाम्रो घरमा सबैहरू कामकाजले गर्दा व्यस्त भएको कारणले गर्दाखेरि म आज गोठाला जान गइरहेको छु बाख्रा लिएर। गुवाला होला पहाडतिर पनि। छ छ सबैले बाख्रा खोलिसकेका रहेछ। मेरो चाहिँ आज फर्स्ट दिन हो गुवाला, धेरै वर्षपछि, धेरै बच्चैमा गइयो होला, त्यसपछि गइएको थिएन। आज चाहिँ लगभग फर्स्ट हो, कति दिन के वर्षपछि। अब अरूले साथीहरूले लगिसकेका रहेछन्। यो साथीहरूसँग भेट भयो भने अरू भिडियो पनि बनाउने छु म है।
कराइकिन भाइ।
पानी सानी दिएनन् रे।
बाख्रा माइलामा घर पसिए, कहाँ पस्यो, उतै पसियो। क्या रे? हाम्रो कसले बाख्रा त पर गयो क्या, माइला मामा घर गयो क्या होला।
हो हो हो, भिडियो बनाइदिउँ भनेको ब्लग्स।
कम।
हाम्रो बाख्रा जाने कार्यक्रम छ आज, तर हाम्रो ठुलो बाख्रा कता लग्यो भन्ने थाहा भएन, कता गयो कता बाख्रा। ए ल फाइनल्ली अब हामी जङ्गलतिर पसिसकेका छौँ बाख्रा चराउनलाई। बाख्रा हाम्रो लडारङ भएर चराउन छन्, मेरो बाख्रा चाहिँ यहाँनिर बसिरहन्, अरू बाख्रा त छन्, अरू ग्वाला दिदीबहिनीहरू पनि आउनु भएको छ होला, तर कता छन् भन्ने थाहै पत्तै भएन। अब त्यहाँ हाम्रो जङ्गलको यात्रा सुरु भयो, जाने अब जङ्गलतिर। कता हो कता छ? हाम्रो बाख्रा चाहिँ आफ्नो बगालमा भेटाएर लथालिङ्ग भइरहेछन्, आफ्नो कुरोको बाख्रातिर कता गए थाहा नै भएन। ए हाम्रो बाख्रा फेरि एक्लै चराउँछन् कि पराए, त्यो भएर चर्छ यिनीहरू। ओहो गर्मी रहेछ, के लागेको छैन। बाख्रा त चरिरहेछन्। छो बाख्रा त हिँडे हिँडे गर्दो रहेछन्, के चराउँदै यस्ता भने दिनको यही बाटो ल्याउने, खालि यही बाटो लग्ने होला। हाम्रो दिदी त्यहाँ बस्नु भएको छ। कता लागेको छन् कि बिस्टलको बाख्रा? हुँदैन हो दिनकै दैनिकी। पानी पऱ्यो भने थाहा थाहा ल्याइएन, मोबाइल भित्ला र अहिले।
उकाली ओह्राली हुन्छ। छ यसको बुट्टा तपाईँतिर के भन्छ? हाम्रोतिर मालु भन्छ। यसको टाटाहरू, यसकोमा ठ्याक्क तल परेको टाटाहरू हुन्छ। खाना चाहिँ राम्रो हुन्छ। मौसम चाहिँ आजभोलि होइन, यो चैत वैशाखतिरै झर्छ यो। तल आगो लगाइदियो, आगो भए दामी हुन्छ खानलाई। यो बुट्टा चाहिँ तपाईँतिर के भन्छ कमेन्ट गरिदिनु होला। अनि पसिना आयो। बाख्रा चराउने काममा व्यस्त छु आज म। आज जङ्गलमा के भेटेको दुइटा यो त्यसको प्वाँख हो, ठ्याक्कै मलाई थाहा भएन। दुइटा प्वाँख भेटेको छु। हाम्रो बाख्राहरू यहाँ जङ्गलमा चरिरहेको छ। यो मेरो बाख्रा हो। अनि मेरो एउटा हजुरबुवा बस्नुभएको छ उतापट्टि। कता हुनुहुन्छ हौ? उपर बस्नु भएको छ क्या हो कता? यो रमणीय दृश्य। तलपट्टिहरू दिदीहरू हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ। हामी चाहिँ हाम्रो जङ्गलपट्टि आइरहेका छौँ। यस्तो छ यहाँको जङ्गलको दृश्य। ओ यता छन् बाख्रा, यति हुन्। के टिप्नु भयो त्यो? के च्याउ हो? के च्याउ हो? त्यो कहाँबाट पाए सल्याएको च्याउ भेट्यो होला नि फेरि। हँ दे साँझलाई भएको छ यता गाडी त। कहाँनिर ठिक्क परेको छ फेरि त थप। कहाँनिर टिप्नु भयो? ओहो हो, हजुरबुवा त्यहाँ बस्नुभएको रहेछ। डाँडो सबै खुर्लै छ, क्या चराउनु हुँदो र यहाँ भाइ? खै ल्याउ त यहाँ। ओहो, ए तैँले टी सर्ट लाउँदैन? टी सर्ट लगा न, मछलीले टोक्लान्, केले टोक्लान्। हँ च्याउ स्याउ भेटाएको छ नि त। ओहो, त्यसको पाएको यो। हो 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 हो। खै देखाउ त च्याउ। खै यो कुन च्याउ हो त फेरि? खै छ त सल्याउ च्याउ।
ल्याउँछ।
खै तिमीले कति टिपे हौ? ओहो, कहाँनिर थियो यस्तो च्याउ यो?
त्यहाँबाट कम त
कम पो हुन आज
धेरै छैन त, अब कम त
च्याउ। के अरू अरू च्याउ खाइकन भोक लाग्यो यसलाई र फेरि
धुलो परेर जान्छ नि थाहा त।
यतै राख्दै भएको त अहिले फेरि लगाउने ठ्याक्क आउने।
जान्न त कोही बेला कोही बेला त के
यिनी यतै पछि छोडिदिएपछि हुन्थ्यो। म फेरि कोहीले देख्ला फेरि सफाइदेला, फेरि
क्या गर्ला?
लग्देला कोहीले फेरि देखेपछि फेरि यिनी दाउरा खाट लगेर दिँदैन दिँदैन।
अँ जराहरू खाल्छ कि तिमी जराहरू खाल्छ।
हामी बाख्रा चराएर घर चाहिँ फर्किन लागेको अवस्था छ। बाख्रा चाहिँ अगाडि गएका छन्। म चाहिँ यो हाम्रोतिर पटुवा भन्छ, पटुवा भन्छ, मालुको लहरा काटेर बनाउँछ यो पटुवा बनाएर। अब अलिक घाँस बोक्न लागेको कारणले ढिला भयो। मेरो घाँस यति नै छ घाँस। अनि म प्रायः घरतिर फर्किन लागेको लगभग 10:30 हुन लागेको छ। अब हामी फर्किन लागेको। अनि भाउजूहरू चाहिँ अगाडि बाख्रा लिएर जानु भएको छ, म चाहिँ हल्का पछाडि भइसकेँ। अनि यस्तै छ गाउँघरतिरको रमाइलो दृश्य। मलाई चाहिँ साह्रै मनपर्छ गाउँघरतिर जङ्गल जाने, मेलापातमा अनि बाख्रा चराउन जाने साह्रै रमाइलो लाग्छ। अनि हल्का भोक पनि लागिसकेको छ, घर गएर खाना साना खानुपर्छ। हामी करिब बिहान 7 बजी बाख्रा फुकाएको हो, 7 होइन के अरे 7 7:30 बजीतिर बाख्रा फुकाएको हो। अहिले 10:30 बजीतिर लग्यो। अब दिउँसो चाहिँ 3 बजीतिर फुकाउनुपर्छ बाख्राहरू।
छ, गर्मी धेरै थियो, आज हल्का गर्मी छ। यो मेरो यताको चाहिँ जेठो भाउजू, उताको चाहिँ कान्छो भाउजू हो। हो, कहाँ दाजु? मेडिकल। हो, बाटो थकाइ लागिसक्यो। देखाइदिनु भाउजूलाई भिडियोमा, मैले भेटाहालेँ। हाम्रो बाख्रा सबै आएनन् क्या, आयो यार अगाडि नै दारे बाख्रा। आजको ब्लग चाहिँ यहीँ अन्त्य गर्छु। Okay, bye bye, चटा चटा।